नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पत्रकार ऋषि धमला 81 मिडियामा किन आए, यसबारे सब जानकारी। मनसुन सक्रिय, देशका केही स्थानमा भारी वर्षाको सम्भावना। नयाँ सरकार आएपछि गत असार महिनामा मात्रै 69,362 नेपाली रोजगारीका लागि विभिन्न गन्तव्य मुलुकतर्फ उडे। सरकार लिक बाहिर गए कान समातेर ल्याउँछौँ, सभापति रवि लामिछाने। धनकुटामा गुडिरहेको अटोमा आग लागि के कति क्षति भयो, यसबारे सब जानकारी। सत्ताको कुर्सीमा बस्नको लागि अग्रगामी मोर्चा बनाएका होइनौँ, सीके राउत। पार्टी मिल्छ भने महामन्त्री छान्न तयार छु, प्रदीप पौडेल। मनसुन सक्रिय, देशका केही स्थानमा भारी वर्षाको सम्भावना र बाराका एसपी हेडक्वार्टरमा तानिए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशन तोकिएकै समयमा हुने बताएका छन्। काङ्ग्रेस काठमाडौँ महानगरपालिका 26 वडा कार्यालय समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै असोजको 16 देखि 19 गतेसम्म काठमाडौँमा 19औं महाधिवेशन आयोजना गरेकाले तोकिएकै समयमा हुने बताएका छन्। उनले भने, काङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। उक्त बैठकले तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्ने बारे निर्णय गर्छ। पछिल्लो समय काङ्ग्रेसलाई कमजोर बनाउने र अलमल्याउने काम भइरहेको भन्दै यसप्रति सबै नेता तथा कार्यकर्ता सचेत हुनुपर्ने बताएका छन्। उनले पार्टी एकता कायम हुन्छ भने आफू महामन्त्री पद छाड्न तयार रहेको बताएका छन्। उनले भने, सभापति भनेको संस्था हो, त्यसैले संस्थाभन्दा माथि कोही हुँदैन। केही नेताहरू स्वयं वरिष्ठ नेता हुनुहुन्छ, त्यसैले वरिष्ठ मान्न नपर्ने केही कारण छैन। उहाँहरूको योगदान मेरोभन्दा धेरै छ। यो पार्टी मिल्छ भने म महामन्त्री अहिले छाड्न तयार छु। उनले काङ्ग्रेस डिजिटल माध्यम मार्फत सबैभन्दा धेरै क्रियाशील सदस्य भएको पार्टी बनेको भन्दै अब क्रियाशील सदस्यबाटै स्थानीय तहको उम्मेद्वार छान्ने व्यवस्था गरिने समेत बताएका छन्। त्यस्तै दर्शकबिन, व्यावसायिक आचरण विपरीत कार्यको आरोपमा बाराका प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवर हेडक्वार्टरमा तानिएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी अविनारायण काफ्लेका अनुसार केही कुरा बुझ्नुपर्ने कारण उनलाई हेडक्वार्टरमा बोलाइएको छ। त्यस्तै दर्शकबिन, देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। देशभर साधारण यता बादल लागेको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारण यता बादल लाग्नेछ। देशको हिमाली भागमा केही स्थानमा मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भागमा धेरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, सुदूरपश्चिम, मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भागमा केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ।
कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भागका साथै कर्णाली प्रदेशको पहाडी भाग र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी आज राति देशभर साधारण यता बादल लाग्नेछ। देशको हिमाली भागमा केही स्थानमा वर्षा तथा हिमपातको सम्भावना पनि रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भागका केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश साथै कर्णाली प्रदेशको पहाडी भाग तथा बागमती प्रदेशका पहाडी तराई भागमा केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। त्यस्तै दर्शकबिन, सरकार फेरिए तर नयाँ नेता आए र स्वदेशमै सम्मानजनक रोजगारी दिने ठूला ठूला बाचा पनि गरिए, तर त्रिभुवन विमानस्थलको वैदेशिक रोजगारतर्फको ढोकामा लाग्ने युवाको लामो लाइन भने हट्न सकेको छैन। चुनावी मैदानदेखि सत्ताको कुर्सीमा पुग्दासम्म श्रम र रोजगारीका नयाँ आशा बाँडेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको वाचापत्रले पनि युवाहरूको वैदेशिक रोजगारीको बाटो मोड्न सकेको छैन। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 82-83मा 7,82,173 नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। यो सङ्ख्या अघिल्लो आर्थिक वर्ष 81-82मा 7,92,266को तुलनामा 5.51% अर्थात् 46,093ले कम हो। तथ्याङ्कमा केही गिरावट देखिए पनि त्रिभुवन विमानस्थलबाट बाहिरिने युवाहरूको दैनिकी र उनीहरूको बाध्यता भने उस्तै रहेको छ। नयाँ सरकार आएपछि असार महिनामा मात्रै 69,362 नेपाली रोजगारीको लागि विभिन्न गन्तव्य मुलुकतर्फ उडेका छन्। छायानाथ रारा साथकी प्रकृति शाही, जो अहिले अध्ययनका लागि युके जाने तयारीमा छिन्। नयाँ सरकारले रोजगारी देला कि भन्ने आशा त थियो, तर पक्का भने थिएन। देशमै युवालाई रोजगारी दिने सरकारले प्रतिबद्धता गरे पनि हालसम्म दिन सकेको छैन। उनले विश्वस्त हुँदै सुनाइन्, म आफ्नो अध्ययनका लागि जाँदैछु। आफूले गरेको अध्ययन आफ्नै देशमा फर्केर प्रयोग गर्न पाऊँ। म अध्ययन पुरा गरेर फर्किँदासम्म देशमै रोजगारी सिर्जना होस् भन्दै सरकार र म आफू दुवैलाई शुभकामना दिन चाहन्छु। त्यस्तै दर्शकबिन, धनकुटामा गुडिरहेको अटोमा आगलागी हुँदा अटो पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट अन्दाजी 2 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका सूचना अधिकारी हेमन्त भण्डारी छेत्रीले जानकारी दिए। धनकुटा नगरपालिका वडा नम्बर 9 त्रिशुलेश्वर स्थित कोशी लोकमार्गमा शनिबार हिलेबाट जोरपाटीतर्फ जाँदै गरेको को 2 ह 8177 नम्बरको अटोमा अचानक आगलागी भएको हो। अटोमा आगलागी भएको सूचना प्राप्त हुनासाथ प्रहरी चौकी हिले धनकुटाबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी टोलीले स्थानीयको सहयोगमा अटोमा लागेको आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अटोमा चालकसहित 4 जना थिए। आगलागी भए पनि अटोमा सवार चारैजना सकुशल रहेको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। त्यस्तै दर्शकबिन, भुरकुटी मण्डल स्थित रिसोर्ट क्लब नेपाल 3 महिनादेखि बन्द रहेको भन्दै क्लबका सञ्चालक तथा अध्यक्ष ऋषि धमालाले सरकारको ध्यान आकर्षण गराएका छन्। शनिबार रिपोर्ट्स क्लब बाहिर आयोजित पत्रकार सम्मेलनमा धमलाले सम्झौता अनुसारको 38,721 रुपियाँ भाडा समाज कल्याण परिषदलाई तिरेको एक महिना बितिसक्दा पनि क्लबको ताला नखोलिएको बताए। धमलाले रिसोर्ट क्लबले नेपालको लोकतान्त्रिक अदालतको तथा गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको दावी गरे। राज्यको शासनमा समेत क्लब बन्द नभएको उल्लेख गर्दै उनले अहिले क्लब बन्द गर्नुपर्ने अवस्था आउनु दुखद भएको बताएका छन्। उनले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति आफू सकारात्मक रहेको स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि आफूले बालेनलाई साथ दिएको र अहिले प्रधानमन्त्री बनेपछि पनि भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने अभियानमा पूर्ण साथ रहेको उनको भनाइरहेको छ। बालेनजी मेयर हुँदा पनि साथ दिएँ, आज प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचारलाई कारबाही गर्न र सुशासन कायम गर्न मेरो पुरा साथ छ, धमलाले भने। तर आज जनताको आवाज बुलन्द गर्ने रिपोर्टर्स क्लब नै बन्द छ। धमलाले रिसोर्ट क्लबले विभिन्न आन्दोलन तथा राजनीतिक घटनाक्रममा नागरिकका आवाज सम्बन्धित निकाय तथा जनतामाझ पुर्याउने काम गर्दै आएको बताएका छन्। जेएनजी आन्दोलनका क्रममा वर्तमान गृहमन्त्री सुदन गुरुङसहितका जेएनजी अभियन्ताहरूलाई समेत रिसोर्ट क्लबले उनीहरूका माग साधन र आवाज जनतामाझ पुर्याउन महत्त्वपूर्ण सहयोग गरेको उनले बताएका छन्। कोरोना महामारीका कारण क्लब 2 महिनासम्म बन्द हुँदा सरकारले भाडा तिर्न नपर्दा भने पनि आफूले सम्झौता अनुसार भाडा तिरेको धमलाले बताएका छन्। कोरोनाको समयमा 2 महिना क्लब बन्द भयो, सरकारले भाडा तिर्नु पर्दैन भनेको थियो, तर हामीले भाडा तिर्यौँ, उनले भने। धमलाले रिपोर्टर्स क्लबलाई तत्काल सञ्चालनमा ल्याउने वातावरण बनाउन सरकार तथा सम्बन्धित निकायसँग आग्रह गरे। क्लब बन्द हुँदा पत्रकार, सञ्चारकर्मी तथा जनताको आवाज अभिव्यक्ति गर्ने महत्त्वपूर्ण सार्वजनिक थलो प्रभावित भएको उनको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।